नमस्ते संसारमा छरिएर बस्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरूमा आज पनि फेरि मलाई लाइभ आउन मन लाग्यो र यो बाध्यता पनि हरेक नेपाली जनताको एउटा बाध्यता पनि हो लाइभ आउनुपर्ने। र कुनै पनि मान्छेले एउटा नेपालको गोकुल बाँस्कोटा जस्तो मन्त्रीले, एउटा सर्वसाधारण मान्छेले होइन कि गोकुल बाँस्कोटा जस्तो एउटा मन्त्री यस्तो चाहिँ दुई तिहाईको सरकार, यति बलियो सरकारले यति ठुलो घोटाला गर्दाखेरि हजुर हामी सबैले कुना कुनाबाट बसेर चाहिँ हामीहरूले बोल्नुपर्छ। नेपाली जनताको पसिना आज यसले कतिसम्म दोहन गरिरहेको रहेछ त भन्ने कुरा चाहिँ हामी सबैले हेर्नु जरुरी छ। र उनको भुँडी धेरै बढेको रहेछ र उनको भुँडी फुटाउन ती सरकारमा दुई तिहाईका सरकारले सक्दैन भने अब जनताले फुटाउने छन् भनेर चाहिँ अब जनतालाई जिम्मा लगाइयोस् सरकार भन्न म चाहन्छु। र मैले क्याप्सनमा लेखी पनि सकेको छु, सुन्दैछु उनले राजीनामा, हेर्दैछु उनले राजीनामा दिए। राजीनामा दिएर मात्र हुँदैन, यो संसारको सबैभन्दा यो गद्दारी काम भनेको राजीनामा दिने भरे नेपालमा हुँदै यस्तो छ कि नेपालकै इज्जत जाने गरी एक रुपियाँ धलोटीमा छुट्न बेर छैन। एक रुपियाँ सम्पूर्ण हजुरहरूलाई जानकारी नै छ होला, एक रुपियाँ धलोटीमा छुटेका छन् कतिपय अपराधीहरू भन्ने कुरा चाहिँ एक रुपियाँ धलोटीमा छुट्ने मान्छेहरू पनि छन्। त्यसैले गर्दाखेरि अहिले यति यति यो राजीनामा मात्रै दिएर जनताको आँखामा छारो हालेर यसो हामीहरूलाई जनतालाई चाहिँ त कुटे जस्तो गर अनि म रोए चाहिँ गर्छु भनेर दुई तिहाईको सरकारले भन्दाखेरि यो जनतालाई मान्य हुने छैन। अब जनता हामी एकदमै दुखी छौँ, पीडित छौँ, हरेक जनता गरिब छन्। गरिब जनताले चाहिँ मर्दाखेरि एउटा कात्रो पनि पाएका छैनन् भने यो गोकुल बाँस्कोटा भन्नेले यति ठुलो पैसा दोहन गर्दाखेरि नेपाली जनताको रगत र पसिना चुस्ने यो जुकालाई हामीहरूले यसलाई त सजाए पनि त्यो राज खानदान जस्तो गरेर चाहिँ पुलिसहरूले लगेर चाहिँ जेलमा राख्दाखेरि पनि राजा खानदान खुवाएर हाम्रै पसिना र रगत खुवाएर राख्ने काम केही छैन। यसलाई यतिसम्म गर्नुपर्छ कि त्यो त्रिशुली नदीको किनारामा लगेर तँलाई यो किनारबाट धकेलिदिउँ कि उसलाई मात्रै होइन, गोकुल बाँस्कोटा मन्त्रीलाई मात्रै होइन कि ती उहाँसँग जोडिएका सबैलाई एकै ठाउँ राखेर त्यहाँ लगेर त्यो त्रिशुली नदीमा लगेर अनि लगेर चाहिँ यो नदीबाट तँलाई खसालिदिउँ कि तँसँग सम्बन्धित गर्ने को को छन् भनेर एकदम चाहिँ यसलाई चाहिँ पुलिसले कारागारमा राखेर राजा खानदान खुवाएर चाहिँ एकदम चाहिँ राजा खानदान खुवाएर चाहिँ मान सम्मान गरेर हजुर जिउ जिउ गरेर राख्ने होइन, यो जनतालाई मान्ने छैन। अब चाहिँ पुलिसहरूले पनि उसलाई चाहिँ नदीको किनारमा चाहिँ लगेर त्रिशुली नदीको किनारमा लगेर तँलाई यहाँबाट धकेलिदिउँ कि तँसँग हुने मान्छेहरू चाहिँ कति कति जनाले चाहिँ कति कति ठगेको छौ भनेर तिमीहरूका गिरोह कति छ भनेर सबै एउटा ढाडे बिरालो त पत्ता लाग्यो। अब यो ढाडे बिरालोले कतिवटा चाहिँ कहाँ कहाँ चाहिँ क्षति गरेको रहेछ त भनेर सम्पूर्ण हामी नेपाली जनताले जान्न चाहन्छौँ। हामीहरूले यति पीडित छौँ, यति पीडित छौँ, दुनियाँ पीडितको हेरो आँखाको आँसु छ। काहीँ हस्पिटलमा गएर चाहिँ उनीहरूलाई एउटा खुट्टामा चप्पल छैन। यत्रो यसको भुँडी बढुन्जेलसम्म यत्रो नेपाली जनताको पैसा खाने यसलाई कट्ठालामा समाएर जसले भेट बाटोमा त्यसैले अरूले भन्दा पनि जो पीडित छ, जुन पीडितले चाहिँ उपचार गर्न पाएको छैन तिनीहरूले लगेर यसलाई चाहिँ जुत्ताको माला लगाइदिनुपर्छ। जसरी नहुने एउटा चाहिँ उसले चाहिँ के जाति भन्छ नि, एउटा नचाहिँदो ढर्रा भन्छन् नि, 100 केजी फुलको माला लगाएर यसलाई चाहिँ संरक्षण जजसले गरेको थियो। आज 100 केजी जुत्ताको माला, त्यही पनि नयाँ जुत्ता होइन, खबरदार, पुरानो जुत्ताको माला चाहिँ लगाएर यसलाई रोड परिक्रम, त्यो नेपालको इज्जत बचाउनु छ भने त्यसलाई 100 केजी जुत्ताको पुरानो जुत्ताको माला लगाएर यसलाई सहर परिक्रम गराउनुपर्छ। गोकुल बाँस्कोटा जस्ता गोकुल बाँस्कोटासम्म जो जो अहिलेसम्म जोडिएर बस्नु भएको छ उहाँहरू सबैलाई चाहिँ सबैले कानुन एकदम निष्पक्ष ढङ्गबाट चाहिँ छानबिन हुन पर्यो। हामीले यति हामीहरूलाई चित्त किन दुख्छ भनेर भन्नुहुन्छ, सबैले प्रश्न गर्नुहुन्छ भने यहाँ हामीहरूले पीडितहरू धेरै देख्छौँ। पीडितहरूले मैले भात खान पाइनँ, मसँग गाडी भाडा छैन, म अब केही दिन मात्रै बाँच्दैछु, मसँग खानेकुरा छैन पेटभरि भन्दा हामीले कहिले देखाएर हुन्छ, कहिले नदेखाइकन हुन्छ। कति धेरै पीडितहरूलाई हामीहरूले देख्दाखेरि, ती पीडितको पीडा देख्दाखेरि हामीहरूलाई साँच्चीकै भन्नुपर्दाखेरि हामीहरूलाई चैनको निन्द्रा पनि लाग्दैन भने।
यसले यति धेरै देश दोयन गरेर बिगारिरहेको हुँदाखेरि यसलाई अब हामीहरूले त्यो रिस सबैले फेर्नुपर्छ। सबजनाले ठाउँ ठाउँबाट नेपाली जनता जुट्नुहोस्। हजुरहरूले एकदम अलिकति समय निकालेर यो गोकुल बाँस्कोटाका लागि ठाउँसम्म पुर्याउन। अहिले यिनीहरूले म एकदम ढाडे बिरालो एकछिनको लागि मात्रै म भएको थिएँ, एकछिन पछाडि त म मेरै पदमा फर्किन्छु भनेर यहाँ हामीहरूले देखि पनि सकेका छौँ नि। तँ कुटे चाहिँ गर, म रोए चाहिँ गर्छु भन्छन्, अनि जनताको अगाडि एकछिन यहाँ राजीनामा दिए जस्तो गर्छन्, अनि भोलि यिनीहरूकै अदालत, यिनीहरूकै नेता, यिनीहरूकै वकिल, यिनीहरूले सबै थोक किनिसकेको छ। हामीहरू जनतालाई आँखामा छारो हाल्दैछन्। यिनीहरूको अब यो अपराधी होइन है भनेर उहाँ चोख्याउनलाई तिल पानी बाउन पढाउँदैछन्, तर यस्तो गर्नु हुँदैन। अब हामी जनतालाई झुक्क्याउने कोसिस, यो दुई तिहाईको सरकार यति बलियो सरकार हुँदा पनि जनतालाई झुक्क्याउने कोसिस नगर सरकार। हामी एकदमै पीडित छौँ। हामीहरूलाई चैनले आफूले दुःख गरेको पैसाले पनि मान्छेले कर झुन्ड्याइदिएको छ, यतै कर तिरेको छ, उतै कर अरू त छोडिदिनुहोस्, हामीले सहयोग गरेर पठाएको पैसा पनि अब कर लागू हुने भएको छ। हामीले पठाएको पैसा जुन कोही संस्थामा बालबालिकाहरूलाई खाना पठाएको पैसाको पनि सरकारलाई हिसाब किताब देखाएर कर तिर्नुपर्ने बनाएको छ। यी भ्रष्टाचारी, दलाली, यी कुकुर नेताहरूले। आजसम्म मेरो मुखबाट यस्तो शब्दहरू निक्लेको थिएन। आज मलाई अति नै अति नै यिनीहरूलाई त यसले यसको घरमा, गोकुल बाँस्कोटाको घरमा प्रधानमन्त्री केपी ओली, प्रचण्ड सबै गएर त्यसका हरौटे भरौटे अनि अरू त्यहाँ गार्ड, आर्मी, पुलिस सारा लिएर गएर 5 घन्टासम्म गएर बसेर मार्सी चामलको भात, मसिना चामलको भात खाएको त्यत्तिकै हो रहेछ त। रवि लामिछानेलाई त एकदमै ग्रेट सल्युट छ रवि लामिछाने सरलाई पनि, किनकि यस्ता कुराहरूलाई खोतल्दै ल्याउँदाखेरि आज माछो जाल बुन्दै बुन्दै त आज माछो परेकै हो। अब यो एउटै मात्रै माछोले यो यत्रो विजय गरेको छैन। यी माछाहरू कहाँ कहाँ छन् त? यी माछाहरूलाई खोजी खोजिकन भालाले यति लामो झिरले रोप्ने, अब रोप्नुपर्छ नेपाली जनताले। नेपाली युवाहरू अब जाग्नुपर्छ। अब यसरी चाहिँ हामीहरूले जहिले पनि पहिले सुरुमा त राजनीति गर्न आउँदाखेरि राजनीति गर्नुभन्दा अगाडि चप्पल लगाएको थियो होला, चप्पल पछि जुत्ता, जुत्ता पछि त अनि त्यस पछाडि जुत्ता लगाइसकेपछि अनि गाडी, मोहल, अनि त्यस पछाडि त पेटमै पैसा हालेर सिएर बस्ने यो गोकुल बाँस्कोटालाई त्यो 33 किलो सुनमा पनि त्यो गोरे डन भन्ने अहिलेसम्म कहाँ किन आउँदैन न्युजमा, कहाँ गएको छ त्यो कुराहरू सबै? यस्तो गोकुल बाँस्कोटा जस्ता सञ्चार मन्त्री, ओ my God, यस्ताहरूले त देश चलाएको छ। अनि हामी नेपाली जनताले सुख पाउँछौँ? अब आज हामीले नेपाली जनताले जे होस् यो यतिसम्म आयो कि यो यतिको यत्रो चाहिँ प्रमाण बाहिर आइसक्दाखेरि पनि यसो सजिलै राजीनामा दिएर सरकारले ल जनताका अगाडि आँखामा छारो हाल्न पाइँदैन। अब त्यसरी पाइँदैन। उनलाई त उनको कार्यकक्षाबाट नै, कक्षा कोठाबाट नै उनलाई गिरफ्तार गर्नुपर्छ, जनताको मन बुझाउनुपर्छ भने, होइन भने मन्त्री धावा धावा दौडा दौडी गरेर चाहिँ एकले अर्काको पोल खुल्छ कि भनेर अहिले बैठक बसेर चोख्याउने काम गरिँदैछ होइन। एकले अर्काको पोल खुल्ने भयो अब भनेर यहाँ भित्रै जो कानुन लाउँछ, जसले चाहिँ भाषा एउटा चाहिँ सिकाउँछ, ऊ नै चोर भएपछि अनि चोरकै ठुलो स्वर बनाएर नेपाली जनताको आँखामा छारो हाल्ने काम नगरियोस् भन्नलाई मैले यो लाइभ गरेको। योभन्दा बढी मेरो कुनै अरू कुरा छैन। 70 केजी के जाति 70 किलो सुन चाहिँ उसका पेटमा अटेको जस्तो भुँडी बनाएर हामीहरू नेपाली जनतालाई चाहिँ भोकभोकै नाङ्गै राख्ने यस्ता नेताहरूले गर्दाखेरि चाहिँ हामी नेपाली जनताले कति दुःख पाएका छौँ, कति दुःख पाएका छौँ। आज फेरि अर्को कुरा, पत्रकारलाई जसले चाहिँ भिडियो आउट गरेको छ, पत्रकारलाई पनि र अरू सबैलाई धम्क्याउँदै उसले व्यक्तिगत कुराबाट चाहिँ व्यक्तिगत म्यासेजहरू पठाएर धम्काउँदै गरेर गोकुल बाँस्कोटाले सारा कुरा मिलाउँछु भनेर दौडधुप गरेर एकछिनको लागि जनतालाई चाहिँ राजीनामा दिए जस्तो बनाएर उसले चाहिँ अहिले चाहिँ उसका हरेक अगाडि पछाडिका ती भरौटे हरौटेहरू जहाँ जहाँ छन् उनीहरूले चोख्याउने काम भइरहेको छ भन्ने कुरा यहाँ तुरुन्तै खबर आएको छ। र यस्ता यो अब जनतालाई मान्य छैन, यो जनतालाई अवश्य पनि मान्य छैन। त्यसैले गर्दाखेरि हामी जनता एकजुट भएर यो गोकुल बाँसकोटा जस्तोलाई मैले अहिलेदेखि हो यो गोकुल बाँसकोटाको यो हेर्दाखेरि गोकुल बाँसकोटाले त्यो फुलको माला लगाएको नै ठिक थिएन नि त। फुलको माला किनकि एउटा विकास गर्ने मान्छेले फुलको माला लगाएर एउटा विकास गर्दैन, जनताको पाउ परेर विकास गर्छ। तर उसले त एउटा चाहिँ कारबाट खसीको मासु र भनौँ त भने उसले बाहिर जनताको दुःख पीडा भनेको के हो देखेको छैन। जब मन्त्री भयो, मन्त्री हुनुभन्दा अगाडि उसले केही दुःख पीडा बुझ्छु भनेर जनताको घरमा पस्थ्यो भने पनि आज ती जनतालाई डस्दै आएको छ। गोकुल बाँसकोटा जस्ता अरू पनि छन्, गोकुल बाँसकोटा मात्रै होइन। त्यसैले गर्दाखेरि हजुर हामी सबैले एकदमै यो आवाज उठाएर अहिले यो चाहिँ गोकुल बाँसकोटालाई चोख्याउने काम भइरहेको छ। मन्त्रीहरूको एकदम दौडधुप भइरहेको छ। अहिले भर्खरै भएको बैठकमा पनि उनी उपस्थित भएका छैनन्, किनकि मैले गल्ती गरेको छुइनँ भनेर उहाँले चाहिँ उपस्थिति हुन होएको अवस्था पनि यहाँ जानकारी आइरहेको छ। त्यसैले गर्दाखेरि अब यो हामी नेपाली जनताको आँखामा छारो हाल्न पाइँदैन र ती गरिब जनताको आँखामा गएर एकचोटि त्यो मन्त्रीलाई पक्रेर ती आर्मी पुलिसले त्यो कहाँ कहाँ के के घोटाला भएको थियो त भनेर सोध्नुभन्दा अगाडि त्यो टिचिङ हस्पिटल, कान्ति बाल अस्पतालदेखि लिएर विभिन्न नेपालका हस्पिटलहरूमा लगेर चाहिँ परिक्रम गराउनु होला। त्यहाँका बिरामीले के भन्दा रहेछन्, उनलाई लगाएको मालाको साटो ती बिरामीहरूले जुत्ताको माला लगाइदिनुपर्छ। आज तिनीहरूलाई जुत्ताको माला गोकुल बाँसकोटा जस्ता अरू पनि सबैलाई पत्ता लगाएर जुत्ताको माला लगाएर त्यो फुलको माला लगाएर हामीहरूले गल्ती त गरिसकेका छौँ, अब जुत्ताको माला लगाइदिनुपर्छ। र हामीहरूले सबै जनता एक भएर यस्ता भ्रष्टाचार मन्त्रीको एकदमै हामीहरूले राम्रो काम गर्ने मान्छेलाई राम्रो काम गरेको छ है भन्छौँ भने नराम्रो काम गर्ने मान्छेलाई आलोचना गर्न पनि हामी पछि पर्नु हुँदैन। र मेरो अरू खास केही थिएन, तर म एकदम आज खुसी पनि छु है। यस्ता भ्रष्टाचारी नेताहरू चाहिँ पक्रिन जसले जहाँबाट यो चाहिँ अडियो रेकर्ड चाहिँ बाहिर आएको छ उहाँलाई चाहिँ उच्च सम्मान छ। कुनै दिन त्यस्ता मान्छे भएर चाहिँ देश यसरी बचाउँदाखेरि जो नेपाली आमाले जन्माउनु भएको सच्चा सपुतले यति काम गर्नुभएको छ उहाँलाई चाहिँ उच्च सम्मान छ, उहाँलाई सलोट छ। र यति भन्दै आज यो एउटा मात्रै यसो माछा जालमा परेको हो, तर यो माछाहरू अब कति छन् खोज्नुपर्छ नेपाल सरकारले, चोख्याउने होइन। जो जो यी अपराधीहरू छन् यिनीहरूलाई चोख्याएर राख्नु हुँदैन। देशलाई धमिरा पारेर जनताको रगत र पसिना चुसेर यिनीहरूले यति धेरै हामीहरू नेपाली जनतालाई यति धेरै मारेका छन् कि अझ हिजो अस्ति त के भनेको थियो, नेपाल सरकारको भित्री कुराहरू यो नेपाली जनतालाई जान्ने अधिकार छैन, एमसीसी 1 2 3 एमसीसी पास हुन्छ हुन्छ भनेर भन्ने यही गोकुल बाँसकोटा होइन। यति यो एमसीसी पास दर्ता गर्नको लागि पनि यसले कति पैसा खाएको थियो भन्ने कुरा अब पत्ता लाग्छ। त्रिशुली नदीमा लगेर यसलाई चाहिँ छानबिन गर्दाखेरि त्रिशुली त्यो जेल काराघरमा नलगियोस् सरकार, उसलाई चाहिँ राजा खानदान खुवाएर चाहिँ राजाको खाना खुवाएर जेलमा नराखियोस्, त्रिशुलीको नदीको किनारमा लगेर तेरो ज्यानको माया छ कि यहीँबाट धकालिदिउँ कि अरू के के गरिस् भनेर सबै कुरा बक्न लाउनुपर्छ। एउटा धामीले चाहिँ एउटा चाहिँ मान्छेलाई बकाए, बिरामीलाई बकाए जस्तो गरेर बकाउनुपर्छ। त्यति भन्दै म चाहिँ यो लाइभबाट बिदा पनि लिन चाहन्छु र हजुरहरू सबैले आवाज उठाउनुपर्छ। हामी नेपाली जनता एक भएर यस्ता गोकुल बाँसकोटा जस्ता अरू पनि अरू धेरै, योभन्दा यो त साधारण मात्रै हो, अब योभन्दा अरू धेरै यस्ता गोकुल बाँसकोटा जस्ता निक्लिनुपर्छ। र त्यसैले गर्दाखेरि हामीहरूले आफ्नो देश बेच्नु हुँदैन भन्ने हामी नेपाली जनतालाई छ भने गोकुल बाँसकोटा जस्ताले बेचेर उनीहरू त विदेश पलायन भएर पनि सम्पत्ति हुँदाखेरि खान सक्छन्, तर हामी गरिब जनताको जाने ठाउँ कहीँ छैन नेपालभन्दा बाहिर भन्दै हामीहरूले एमसीसीको विरोध गर्नुपर्छ भन्ने पनि म यसै लाइभबाट राख्दै यो लाइभबाट बिदा पनि हुन चाहन्छु। हवस् त, नमस्कार। म एकदमै समय नभए पनि समय निकालेर यो लाइभ गरेको हुँ र सम्पूर्णले जहाँ जहाँबाट हेरिदिनुहुन्छ म उहाँ हजुरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। जे कुरामा पनि हजुरहरूले साथ दिनुहुन्छ यसमा म धेरै खुसी छु र आज गोकुल बाँसकोटाको भुँडी फुटेको देख्दाखेरि पनि एकदम धेरै खुसी छु। त्यसैले यो खुसी हजुरहरूसँग पनि बाँड्नलाई भ्याइ नभ्याइ पनि अलिकति रहेको समयलाई सदुपयोग गर्दै मैले यो लाइभ गरेको। हवस् त, फेरि पनि नमस्कार सम्पूर्णमा।